दर्शक महानुभावहरू, ओएसनेपाल इन्टरनेसनल बिग डिस्कोर्समा तपाईहरूलाई हार्दिक स्वागत छ। हामी यो प्रसारण जापानको टोकियोबाट गरिरहेका छौँ। विभिन्न समयमा विभिन्न व्यक्तित्वहरूसँग कोभिड-19 को विषयमा हामीले छलफल गऱ्यौँ र अहिले हामी प्रदेश नम्बर 7तिर अथवा सुदूरपश्चिम प्रदेशतिर गइरहेका छौँ र सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टज्यू अहिले उपस्थित भइसक्नु भएको छ। मुख्यमन्त्रीज्यू, तपाईँलाई कार्यक्रममा स्वागत छ। नमस्कार।
नमस्कार, धन्यवाद।
हजुर, र सुदूरपश्चिम डेन्जर जोनमा छ होइन अहिले, र कस्तो छ त्यहाँको पछिल्लो अवस्थाहरू?
यहाँको अवस्था ठिकै छ, त्यस्तो जसरी बाहिर हामीले सोचिराखेका छौँ त्यो अनुसारको अवस्था होइन।
हजुर
किनभने पछिल्लो चरणमा अब 4जना हाम्रो यहाँ सङ्क्रमित व्यक्तिहरू छन् र उहाँहरूको स्थिति एकदम सुधार उन्मुख भएको छ र उपचार भइराखेको स्थिति छ र राम्रो भइराख्नु भएको छ। र त्यसपछि हामीले हाम्रो क्षेत्रमा खास गरी सुदूरपश्चिममा जुन प्रकारको चेक जाँच गर्ने प्रोग्राम मिलाएका छौँ र अहिले लगभग लगभग धेरै ठाउँमा हामीले जिल्लाहरूमा चेक गर्ने काम भएको छ र त्यस्तो गम्भीर स्थिति त होइन, तर सचेत रहनुपर्ने र हामीले थप तयारी गर्नुपर्ने आवश्यकता हो र त्यही अनुसार हामी अगाडि बढ्दैछौँ।
हजुर, ओके, हामी अहिले थर्ड सेक्सनमा छौँ होइन। हामीले चाहिँ चैत्र 10बाट लकडाउन गऱ्यौँ नेपाल, र पहिलो सफल भयो, दोस्रो पनि सफल भयो र तेस्रो चरणमा छौँ वैशाख 3 गतेसम्मका लागि। मुख्यमन्त्रीज्यू, जस्तो अहिले समस्या सबैभन्दा ठुलो जटिल विषय युवाहरूको रहेको छ र बोर्डरमा रहेका युवाहरू किन भित्र आउन सकेनन्, किन भित्रका क्वारेन्टाइनहरू अझै पनि खाली अवस्थामा राख्नु पर्यो र हामीले चाहिँ उनीहरूको पीडा चाहिँ टुलुटुल हेरिराख्नु पनि परिरहेको छ, किनभनेदेखि यहाँ रोगले भन्दा भोगले मरिरहेको अवस्था देखियो।
त्यो विषय मुख्यतः हाम्रो 11 गतेसम्म, चैत 11 गतेसम्म हाम्रो नेपाली दाजुभाइहरू, खास गरी भारतबाट आउने नेपाली दाजुभाइहरू हाम्रो नेपालमा आइसकेको स्थिति हो र तिनीहरूलाई हामीले अलग राख्ने, खास गरी क्वारेन्टाइनमा राख्ने कामहरू पनि हामीले गरिराखेको स्थिति नै हो र अहिले पनि उहाँहरू क्वारेन्टाइनभित्र बसिराख्नु भएको छ।
हजुर
त्यसको व्यवस्थापन पनि प्रदेश सरकार र स्थानीय सरकारले गरिराखेको स्थिति छ। र जहाँसम्म सिमाना पारी भारततिर जो आएर जो बस्नुभयो, केही दिन उहाँहरूलाई दुःख पनि भयो, उहाँहरूलाई जो दुःख भएको छ त्यसको लागि हामीलाई पनि त्यो प्रकारको हामीले पनि दुःख व्यक्त गरेका छौँ र दुःख हामीलाई पनि दुखिराखेको स्थिति नै हो। तर अहिलेको जुन प्रकारको परिस्थिति विश्वव्यापी रूपबाट जुन यो कोरोना भाइरसको जुन महामारीको रूपबाट जो फैलिएको छ, यो गम्भीर अवस्थामा, यो यस्तो महामारी फैलिएको अवस्थामा अलिकता हामी सचेत हुनुपर्ने, अलिकता हामीहरू अलिकता अलगै बस्नुपर्ने, सङ्क्रमित भएको ठाउँबाट आउँदाखेरि सजग हुनुपर्ने जो हाम्रो बाध्यता हो।
हजुर
त्यस कारणले नै एउटा अलिकता दुःख भएको छ। यसको लागि हामीले के भन्यौँ भने प्रदेश सरकारको तर्फबाट सिमानाको विषय, खास गरेर हामी सबैलाई थाहा छ हाम्रो देशको संविधानले सिमानाको विषयहरूलाई हेर्ने भनेको सङ्घीय सरकारको अधिकार क्षेत्रभित्र हो। र हामीले के भनेका थियौँ भने सङ्घीय सरकारले भारत सरकारसँग कुरा गरेर उहाँहरूको व्यवस्थापन भारतमै गर्नुपर्छ र भारतमै उहाँहरूको सम्मानजनक तरिकाले बस्न पाउने र क्वारेन्टाइनमा बस्ने व्यवस्थापन भारत सरकारले गर्नुपर्छ र त्यो नेपाल सरकारले त्यो वातावरण बनाउनुपर्छ भनेर पनि हामीले भन्यौँ र भइ पनि राखेको स्थिति छ र हामी डे टु डे त्यो सम्पर्कमा छौँ, हामीले बुझिराखेको छौँ त्यहाँको विषयहरू।
हजुर
यदि फेरि यता आउनुपर्ने स्थिति भयो भने प्रदेश सरकारले हाम्रा नागरिकहरूलाई राख्नको लागि हामीले तयारी गरेका छौँ र हामी क्वारेन्टाइनमा राख्न चाहन्छौँ र क्वारेन्टाइनमा राख्न सक्छौँ। र अहिले त थप कुरा म के जानकारी गराउँ भने सुदूरपश्चिमले आफै पनि अब यहीँ पनि चेक जाँच गर्ने ल्याब स्थापना गरिसकेको भएको हुनाले अब त्यस्तो अवस्था आयो भने हामी सिमानामा नै चेक जाँच गरेर नै उहाँहरूलाई त्यो प्रकारको चेक टेस्ट गरेर नै ल्याउन सक्ने परिस्थितिमा छौँ।
हजुर,
यसको लागि प्रदेश सरकार तयार छ र जो परिस्थिति आएको
ओके, कहिलेसम्म आउन सक्छन् उहाँहरूलाई, कहिलेसम्म भित्र ल्याउन सकिन्छ, वातावरण कहिलेसम्म सिर्जना हुन्छ? होइन मुख्यमन्त्रीज्यू, मैले केन्द्र सरकारका तपाईँको जिम्मेवार व्यक्तित्वहरू, त्यसै गरी परराष्ट्र मन्त्रीज्यूहरूसँग, तपाईँको अध्यक्ष तपाईँकै चाहिँ जिम्मेवार व्यक्तित्व झलनाथ खनाल, त्यसै गरी केपी शर्मा ओलीज्यू कै नजिकका मान्छेहरूसँग सबैसँग मैले कुरा गरेको छु यो विषयमा, तर उहाँहरू भन्नुहोस् यसमा चाहिँ एकदमै पोजिटिभ देख्छु म, र कहाँनिर अड्क्यो भन्ने मात्रै मुख्य कुरा हो।
यसमा मैले अहिले पनि भने एउटा कुरा त के हो भने अहिलेको जुन जटिलता छ, जो अहिलेको जटिलता छ विश्वव्यापी रूपबाट हामी सबैलाई थाहा छ यो कुराहरू।
हजुर
यो जटिल अवस्थामा हामीले खास त नेपालीहरू भारतमा छन्, भारत सरकारसँग कुरा गरेर त्यही व्यवस्थापन गर्ने कुरा र भारतीय नागरिकहरू नेपालमा भएका नागरिकहरूलाई भारतीय नागरिकहरूलाई नेपालमै व्यवस्थापन गर्ने कुरा नै सबभन्दा उपयुक्त कुरा हुन्थ्यो।
हजुर
तर त्यो समयमा अलि हुन केही ढिलाइ भयो, त्यो आफ्नो ठाउँमा छ।
हजुर,
अहिले पनि म तपाईँ भारतीय नागरिकहरू सुदूरपश्चिमका केही जिल्लाहरूमा अहिले पनि हामीले क्वारेन्टाइनमा राखेका छौँ र त्यही अनुसार हाम्रो नागरिकहरू पनि कुनै दुःख नगरी दुःख नपाइकन त्यहाँ राख्नुपर्ने व्यवस्थापन हुनुपर्छ भन्ने कुरा हाम्रो पहिलेदेखि नै कुराकानी भइराखेको स्थिति हो र त्यो अवस्थामा छन् पनि। यद्यपि हामीले चाहे अनुसार
होइन मुख्यमन्त्रीज्यू, रोडमा सुतिरहेको अवस्था देख्यौँ हामीले।
यसलाई म क्लियर गरिसकौँ, हामीले चाहे अनुसारको व्यवस्थापन नभएको हुनसक्छ।
हजुर
यो अवस्थामा, अहिलेको अवस्थामा त्यो नहुन सक्छ, किनभने हामी सबै नै सजग भएर नै यो बिमारीसँग अथवा यो सङ्क्रमणसँग बच्न सक्ने स्थिति नै हो, एउटा कुरा।
हजुर।
दोस्रो कुरा के हो भने हामीले प्रदेश सरकारले के भन्यो भने हामी क्वारेन्टाइनमा राख्न हामी तयार छौँ, हामी त्यो व्यवस्थापन गर्न तयार छौँ, तर सिमानाको कुरा सङ्घीय सरकारबाट सहजीकरण गर्यो भने हामी त्यसको लागि तयार छौँ भनेर हामीले पटक पटक भनेका छौँ। र अब मलाई लाग्छ आज नै मेरो त्यो विषयमा छलफलमाथि पनि भइरहेको स्थिति छ र अझ पनि म परराष्ट्र मन्त्रीज्यूसँग छलफल गर्ने पक्षमा छु र सर्वोच्चले पनि एउटा केही निर्णय पनि अगाडि ल्याइसकेको स्थिति छ, हामीले बुझेका छौँ। र अब नेपालीहरूलाई आफ्नै देशमा ल्याउने वातावरण बन्छ भने प्रदेश सरकार त्यसको लागि उहाँहरूलाई क्वारेन्टाइनमा राख्ने कुरा, उहाँहरूको उपचारको व्यवस्थापन के अरे टेस्टको व्यवस्थापन गर्ने कुरा प्रदेश सरकार यसको लागि तयार छ। र मैले सबै जिल्ला प्रशासन प्रमुखहरूलाई भनिसकेको छु, जो सिमानामा भएका जिल्लाहरूलाई कमसेकम तपाईँहरूले आफ्नो ठाउँमा पारी रहेका नागरिकहरूलाई वारी ल्याउने अवस्था आयो भने त्यसको तयारी गर्नुहोस् भनेर पनि भनिसकेको छु र त्यसको कुनै पनि कमी रहँदैन। म सबैलाई के आग्रह गर्न चाहन्छु भने अहिलेको परिस्थितिलाई हामीले बोध गरौँ। यो कसैले सृजित गरेको परिस्थिति होइन, कसैले ल्याएको परिस्थिति होइन। अहिले विश्व मानव जाति नै एउटा खतरामा परेको अवस्थामा यसलाई कसैले यो गरेन ऊ गरेन भनेर भन्नुभन्दा पनि यो एउटा यो परिस्थितिसँग जुझ्नको लागि हामी सबै एक ठाउँमा उभिनुपर्छ। प्रदेश सरकार सबै नागरिकको व्यवस्थापन गर्न तयार छ, यसको लागि हामी योजना बनाएर अगाडि बढिरहेका छौँ।
ओके, म अब अलिकति यो ऱ्यापिड टेस्टको कुरा गर्न चाहन्छु मुख्यमन्त्रीज्यू। ऱ्यापिड टेस्ट गर्नै पर्ने देखिएको छ, जस्तो हाम्रो 4 केसहरू धनगढीमै छन् होइन, र 4वटा पोजिटिभ देखिएको छ र त्यसमध्ये पनि एकजना चाहिँ कम्युनिटीबाटै भाउजूबाटै भनौँ उहाँको ट्रान्सफर भएको देखियो भाउजूमा पनि, र यो कुराले गर्दा अलिकति गम्भीर विषय बनेको छ। पहिला हाम्रो तपाईँको 95,000 भन्दा बढी चाहिँ तपाईँको गौरीफन्टा नाकाबाट इन्ट्री गरिसकेको र 3 देखि 4 हजारको दरले चाहिँ तपाईँको बेलौरी नाकाबाट छिरिसकेको अवस्थामा छ। यी सबैलाई ऱ्यापिड टेस्ट मार्फत गर्ने जुन एउटा वातावरण छ त्यो सहज भइरहेछ अहिले? कहाँ पुग्यो काम?
होइन, त्यो टेस्ट त हामीले गरिराखेका छौँ। अहिले कैलाली, कञ्चनपुर, अछाम र डोटीको भइसकेको छ आजसम्म, हिजोसम्मको अवस्थामा।
हजुर हजुर
आज डडेलधुरा र बैतडीमा आज हुने प्रक्रियामा छ र त्यसपछि बझाङ, दार्चुला हाम्रो सम्भवतः भोलि गर्ने हाम्रो तयारी भइरहेको छ र त्यो टेस्ट गर्ने कुरा र त्यसपछि स्वाब लिएर काठमाडौँ लगेर डिटेलमा टेस्ट गर्ने कुरा हाम्रो प्रक्रिया अगाडि बढिसकेको छ। र एउटा कुरा के हो भने अहिले हामीलाई सबैलाई लागेको कुरा के हो भने कुनै पनि लक्षण नदेखिकन हाम्रो यहाँ दुईजना पोजिटिभ देखिसकेपछि अलिकता हामी त्यसमा गम्भीर भएका हौँ र गम्भीर हुनुपर्ने परिस्थिति बनेको हो, किनभने लक्षण कहीँ पनि छैन।
हजुर।
म तपाईँलाई जानकारी गराउँ, हाम्रो सुदूरपश्चिम प्रदेशका नौवटै जिल्लामा भारतबाट हाम्रा साथीभाइहरू आएका छन् र तिनीहरूलाई कसैलाई 10-20 दिन भइसकेका छ, कसैलाई 25 दिन भइसकेका छ, कसैलाई 18 दिन भइसकेका छ। र नर्मली हामीले हेर्ने हो भने अहिलेसम्म जर्नली हामी हेर्ने हो भने 16 दिनका 14 दिनका कुराहरू हामी गरिराखेका छौँ। तैपनि हामीले के भनेका छौँ भने 21 दिनसम्म हामी सजग रहनुपर्छ भनेर विज्ञसँग सल्लाह गरेर हामीले त्यो कुरा अगाडि सारेका छौँ। र यही दौरानमा हामीले ऱ्यापिड टेस्टको कुराहरू पनि अगाडि सार्यौँ र भइ पनि राखेको छ। र अब त्यसको रिपोर्ट मलाई लाग्छ आज भोलि नै त्यसको रिपोर्ट आउँछ, त्यसबाट एउटा प्रष्ट चित्रण भइहाल्छ कि हाम्रो स्थिति के हो भन्ने कुरा। तर मलाई जहाँसम्म लाग्छ कुनै लक्षण बिना देखिएको जुन समस्याहरू छ योबाट गम्भीर खालको त्यो प्रकारको जटिल अवस्था त नआउन सक्ला, तर यो सँगसँगै के हुन सक्ने हुन्छ भने त्यो व्यक्तिले आफूलाई त्यो नदेखिए तापनि तर त्यो व्यक्तिले अरूलाई सार्ने कुरा त रोकिँदो रहन्छ। त्यस कारणले पनि हामी गम्भीर भएका हौँ। र मैले सबै जिल्लाहरूमा क्वारेन्टाइनमा बसेका मान्छेको त रिपोर्ट छँदैछ, क्वारेन्टाइनमा नबसेका मान्छेहरूको पनि रिपोर्ट हामीसँग छ।
कुन व्यक्ति कुन गाउँमा कुन ठाउँमा कुन घरमा बसेको छ भन्ने कुरा हामीसँग सबै लेभल र डिटेल राखेका छौँ। आवश्यक पर्यो भने हामी सबैले चेक गर्न सक्ने परिस्थिति हुन्छ। अब हामीले आफ्नै प्रदेशमा पनि दुईटा मसिन स्थापना गरिसकेको भएको हुनाले यहीँ पनि हामी गर्न सक्छौँ, यहाँ नभएपछि काठमाडौँमा पनि गर्न सक्छौँ र अझ हामी पहाडी जिल्लाहरूमा पनि मसिन स्थापना गर्ने तयारीमा छौँ, ल्याब स्थापना गर्ने तयारीमा छौँ। त्यो भयो भने हामी एकदम प्रष्ट रूपबाट यसको उपचार के अरे टेस्टको कुराहरू अगाडि बढाउँछौँ, त्यो अनुसार हामी अन्य तयारीहरू अगाडि बढाउँछौँ।
दर्शक महानुभावहरू, तपाईँहरू ओएसनेपाल इन्टरनेसनल डिस्कोर्समा हुनुहुन्छ र हामी अलिकति विश्वको पनि अहिले पछिल्लो के भइरहेको छ त्यो जनाउनुपर्छ। यो कोभिड-19बाट मर्नेहरूको सङ्ख्या 88,543 रहेको छ भने अहिलेसम्म सङ्क्रमण देखिएको 15,19,442 रहेको छ र त्यसै गरी घर फर्किसकेका व्यक्तित्वहरूको सङ्ख्या 3,30,890 रहेको छ। नेपालको कुरा गर्ने हो भने नेपालमा 9 जनामा सङ्क्रमण देखिएको छ र 2 जना रिकभर भइसके र त्यसै गरी हामीसँग 7वटा केस रहेका छन् र 4वटा केस धनगढीमा मात्रै छन्। र अलिकति कम्प्लिकेटेड विषय के बनेको छ भने मुख्यमन्त्रीज्यू, यो जुन हामी यो एउटा PCR test भन्छौँ, भेरी सेन्सिटिभ टेस्ट हो यो चाहिँ, र यसमा चाहिँ तपाईँको माइक्रोबायोलोजी सम्बन्धी एक्सपर्टहरू काठमाडौँबाट पनि पठाइसकेको कुरा छ, तर उहाँहरू रिटर्न काठमाडौँ जाने कुराले अलिक गम्भीर बनाएको छ। के हो तपाईँलाई यो विषयमा जानकारी छ कि छैन?
होइन, अहिले हामीसँग काठमाडौँबाट पठाएको दुईटा टोली हो र एउटा टोली त त्यो अनुगमन हेर्ने कुरा नै हुन्छ। अहिले पनि काठमाडौँबाट आएकै टोलीभित्रबाट हाम्रो यहाँ टेस्टहरू गरिराखेका छन्। उनीहरू कहीँ गएको स्थिति होइन र उहाँ जान पनि हुन्न।
हजुर।
यदि त्यस्तो स्थिति हुँदैन र त्यस्तो भयो भने हामीले थप कुरा के भनेका छौँ भने सङ्घीय सरकारसँग यहाँको स्थिति यदि जटिल बन्दै जाने स्थिति भयो भने सङ्घीय सरकारले टेस्ट गर्ने विज्ञहरू मात्र होइन कि उपचार गर्ने डाक्टरहरूको पनि जनशक्ति पठाउनुपर्छ भनेर प्रदेश सरकारले निर्णय गरेर अगाडि सारिसकेको छ र मलाई लाग्छ सङ्घीय सरकार योमा गम्भीर छ र आउँछन् पनि र त्यस्तो गर्नै नसक्ने स्थितिमा हाम्रो होइन र हामी त्यस्ता विज्ञहरू यहाँबाट गएको स्थिति छैन।
ओके, र अलिकति जस्तो मुख्य मन्त्रालयबाट तपाईँले चाहिँ अलि अछाम बझाङतिर वाच नगरेको देखियो नि, मोनिटरिङ नगरेको देखियो नि, त्यहाँ पनि तपाईँको अहिले पनि जस्तो चार त्यहाँका वडा अध्यक्ष समेत संलग्न भएर विभिन्न कार्यहरू गरिरहेको होइन, मुभमेन्ट चलिरहेको यो कुरा जानकारी भएर तपाईँले नोटिसमा परेर पनि तपाईँले नेग्लिजेन्स गरेको हो कि के हो मुख्यमन्त्रीज्यू?
अनि यस्तो होइन, त्यो होइन, त्यस्तो होइन, त्यो व्यवस्था गरेको भन्ने कुरा भन्ने कुरा हुँदैन त्यसमा। पहिलो कुरा त के हो भने स्थानीय प्रशासन र स्थानीय सरकारहरूको पनि केही दायित्व रहन्छ, केही भूमिका रहन्छ आफ्नो क्षेत्रमा के गर्ने, कसरी जाने।
हजुर।
किनभने सङ्घीय सरकारले, नेपाल सरकारले लकडाउन जारी गरिसकेपछि त्यसलाई मान्ने कुरा हाम्रो सबैको दायित्व हो, चाहे त्यो प्रदेश सरकार हो, चाहे त्यो स्थानीय सरकार हो, चाहे त्यो स्थानीय प्रशासन हो, त्यसलाई सबैले मान्नुपर्छ। र त्यो नमान्ने व्यक्तिहरू भनेको त्यस्तो पर्यो भने छानबिन पनि हुन सक्ने स्थिति हुनसक्छ। र बझाङको केसलाई हेर्दाखेरि जुन प्रकारको परिस्थिति बन्यो हाम्रो यो सुदूरपश्चिम भनेको अहिले एउटा चाडपर्वको समय हो। खास गरी विषु भन्ने जुन पर्व छ यो हाम्रो सबैभन्दा महत्त्वपूर्ण पर्व हो सुदूरपश्चिमको हकमा। अहिले हाम्रा दाजुभाइहरू आफै पनि यहाँ लाखौँ मान्छेहरू आउने अवस्था हो। अहिले यो सङ्क्रमण देखिएको कारणले एक महिना पहिले आएको मात्रै हो। त्यसकारणले हामीले के भनेका छौँ भने प्रदेश सरकारको तर्फबाट हामीले जारी पनि गरेका छौँ र प्रशासनलाई हामीले के जानकारी गराएका छौँ भने कुनै पनि ठाउँमा मान्छेहरू भेला हुने कुराहरू रोक लगाउनु पर्छ। यदि कुनै ठाउँमा अब हामीले आस्थाको रूपबाट पूजापाठ गरिराखेका छौँ भने पुजारी गएर मात्रै पूजा गरेर आउनुपर्छ, अरू त्यहाँ मास्क जम्मा गर्नुहुन्न भन्ने सरकारले पनि त्यो नीति अगाडि सारेको छ। र यदि कसैले त्यसलाई मान्दैन गर्दैन भने त्यो मान्छे कारबाहीको भोगी हुन्छ। र बझाङको जहाँसम्म केस हो त्यो छानबिन भइराखेको छ। त्यो किन त्यस्तो भयो, किन त्यस्तो गरियो, त्यहाँको स्थानीय प्रशासनले के हेऱ्यो र स्थानीय तहले पनि कसरी त्यसको म्यानेजमेन्ट गर्यो, यी कुरा छानबिन भइराखेका छन्। यदि कोही दोषी देखियो भने कारबाहीको भोगी हुन्छ र अरू कुनै ठाउँमा पनि यस्तो गर्ने कुराहरूमा हामीले रोक लगाएका छौँ र रोक लाग्नुपर्छ, किनभने यसमा हामी सबै सजग हुनु जरुरी छ। यो एउटा सरकारले, एउटा मन्त्रीले, एउटा कसैले गरेर मात्रै हुने कुरा होइन, आम जनता नै यसमा सजग हुनु जरुरी छ। र यसको लागि पनि हामीले आग्रह गरिराखेका छौँ र यसमा फेरि प्रशासन चनाखो हुनुपर्ने जरुरी हुन्छ र त्यो अनुसार नै हामी गइराखेका छौँ। र यस्तो ठाउँमा यदि कसैले गल्ती गर्यो भने त्यो कोही पनि छुट पाउने कुरा हुँदैन।
ओके, मुख्यमन्त्रीज्यू, जस्तो अब अहिले रोगले भन्दा भोगले मर्ने सम्भावना बढी चाहिँ देखिएको छ। म सुदूरपश्चिम प्रदेशको मात्रै होइन, होल नेपालमा चाहिँ त्यो देखिन्छ समस्या होइन, र सुदूरपश्चिममा पनि राहत सङ्कलनको काम भइरहेको छ। तर त्यो सङ्कलन भएर स्टोर गर्ने मात्रै हो कि वितरण गर्ने पनि हो? विभिन्न ठाउँबाट कम्प्लेन आएको छ, यो विषयमा कतिको ध्यान आकर्षण भएको छ मुख्य मन्त्रालयको?
होइन, यस्तो छ, अब हामीले त्यो ठ्याक्कै कुनै सामग्रीहरू राहत सङ्कलन गर्ने कामहरू त्यस्तो अहिलेको अवस्थामा हुने कुरा पनि भएन र धेरै मान्छेलाई एकै ठाउँमा जम्मा गरेर राहत ल्याऊ भन्ने कुरा पनि हुँदैन। हामीले आग्रह गरेका छौँ, जसले राहत दिन चाहन्छ, आर्थिक रूपबाट आर्थिक दिन चाहन्छ दिइराख्नु भएको छ। निजी ब्याङ्करहरू, ब्याङ्कहरूले, ठुला व्यावसायिकहरूले पनि सहयोग गरिराख्नु भएको छ र राहत अन्य खाद्यान्नको कुराहरू त्यस्तो हामीले अहिले नै त्यो जम्मा भएर राखेको स्थिति छैन।
हजुर।
तर एउटा कुरा हामीले के निर्णय गरेका छौँ भने हामीले हाम्रो प्रदेशमा रहेका दैनिक जेलादारीमा बसेर काम गर्नेहरू जो लकडाउनको कारणले समस्यामा परेका छन् त्यसको व्यवस्थापन गर्नको लागि प्रदेश सरकारले राहतको तयारी गरेको छ र स्थानीय सरकारहरूसँग, स्थानीय तहसँग त्यसको सबै रेकर्डहरू हामीले मागेका छौँ र धेरै रेकर्डहरू आइसकेको स्थिति छ र त्यो आउने बित्तिकै एक दुई दिनभित्रै हामी राहत प्रदेशको तर्फबाट राहत तल दिन्छौँ र सङ्घीय के अरे प्रदेश सरकार, स्थानीय तह र सङ्घीय प्रतिनिधि मिले नै हामी राहत वितरण गर्छौँ र त्यस्तो हाम्रो प्रदेशमा राहतै नपाएर बस्नुपर्ने अथवा कोही भोगाइरहनु पर्ने परिस्थिति हामी हुन दिँदैनौँ र त्यसको लागि हामी सजग छौँ, सचेत छौँ र प्रदेश सरकार त्यसको लागि काम गरिरहेको छ र यो कुरालाई हामीले केही दिन, एक दुई दिनभित्र नै त्यसलाई हामी यसलाई सम्प्रेषण गर्छौँ।
ओके मुख्यमन्त्रीज्यू, जस्तो 2947 जना होइन हाम्रो भारतमा हुनुहुन्छ र अलि अब नेपालमा अलिकति क्वारेन्टाइन कति सङ्ख्यामा छ निर्माण गरिएको?
होइन, यस्तो कुरा के हुन्छ भने आवश्यकता अनुसार निर्माण गर्ने कुरा नै हुन्छ। हामीसँग कलेजहरू छन्, हामीहरूसँग स्कुलहरू छन्, हामीसँग धर्मशालाहरू छन्, हामीसँग सरकारी कार्यालयहरू पनि छन् जसलाई हामीले क्वारेन्टाइनमा परिणत गर्न सक्छौँ।
ए
त्यसको लागि हामीले तयारी गरेका छौँ। मुख्यतः पाँचवटा जिल्ला जो सिमानामा रहेका पाँचवटा जिल्लाहरू कैलाली, कञ्चनपुर, डडेलधुरा, बैतडी र दार्चुला, यी पाँचवटा जिल्लामा त्यहाँको जिल्ला प्रशासन मार्फत हामीले यसको तयारी गर्न लगाएका छौँ र आवश्यकता अनुसार त्योभन्दा बढी जति उहाँ पारीपट्टि हुनुहुन्छ त्योभन्दा बढी पनि गर्न सक्छौँ। आवश्यकता रह्यो भने त्यही अनुसार हामी तयारी गर्न सक्छौँ। बस्नको लागि, खानाको लागि, क्वारेन्टाइनमा राख्नको लागि कुनै समस्या हुँदैन।
ओके, होइन तत्काल भित्र ल्याएर उहाँहरूलाई राख्न सकिन्थ्यो होला नि, तपाईँ प्रदेश सरकार एउटा पावरफुल बडी पनि हो।
यो कुरा मैले अघि पनि भनिसकेँ, अनि यो कुरा मैले अघि पनि प्रष्ट भनिसकेँ। यो विषय भनेको अहिलेको अवस्था भनेको जटिल अवस्था हो।
हजुर,
यो अवस्थामा नर्मली रूपबाट हामीले कसैलाई कसैलाई ल्याउने र राख्ने भन्ने कुरा त्यसलाई हामी बुझ्नु हुँदैन। तर जुन प्रकारको उहाँहरू पनि उतापट्टि पनि सरकारले व्यवस्था गरेर नै उहाँहरू बस्नु भएको छ। यद्यपि दुःखमा हुनुहुन्छ, होइन, यस्तो छ, दुःखमा हुनुहुन्छ, यो कुरा मैले प्रष्ट भने।
रोडमा सुतिरहेका तस्बिरहरू छन्।
तर के हामी खुसीले त्यो गरे हो त? खुसीले त त्यो गरे होइन नि त। हामी त यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने मान्यता छौँ। अब छिट्टै नै हामी त्यसको व्यवस्थापन गर्छौँ। यसमा कसैले पनि चिन्ता नगर्दा हुन्छ। म सबैलाई आग्रह गर्न चाहन्छु, विदेशमा रहेका सबै दाजुभाइहरूलाई तपाईँहरू चिन्ता नगर्नुहोस्, किनभने यो परिस्थिति नै यस्तो हो, यो कसैले सिर्जना गरेको परिस्थिति होइन, यो महामारीको रूपबाट जसरी आएको छ, योसँग लड्ने हतियार भनेको नै त हामी सामाजिक दूरी अपनाउने कुरा, अलि टाढा बस्ने कुरा, सङ्क्रमित भएको ठाउँबाट आएको व्यक्ति आफ्नो घर परिवारभन्दा टाढा बस्ने कुरा नै अहिलेको उपयुक्त कुरा हो। यो हामी सबैले बुझेका छौँ। अहिले विश्व नै त्यही गरिरहेको छ। शक्तिशाली राष्ट्रहरूको स्थिति के भएको छ हामी सबैले बुझेका छौँ। त्यस कारणले यो कुरालाई त्यसरी बुझ्नु हुँदैन र प्रदेश सरकार चाहे नेपाल सरकार, हामी आफ्नो नागरिकको व्यवस्थापन गर्न तयार छौँ, हामी गर्छौँ। र केही ढिला भएको छ, केही समस्या भएको छ, केही दुःख भएको छ, यसलाई हामीले अन्यथा रूपबाट बुझ्नु हुँदैन। यसलाई स्वाभाविक रूपबाट बुझेर हामी छिट्टै त्यसको व्यवस्थापनमा लाग्छौँ।
ओके, PCR मेसिनले राम्रोसँग काम गरिरहेको छ नि?
काम गरिराखेको छ। थप क्यापेसिटी भएको मसिन पनि हामीले ल्याइसकेका छौँ, छिट्टै त्यसलाई सञ्चालन गर्दैछौँ।
ओके, अब त्यहाँको जस्तो जनशक्तिको के छ टेस्टमा चाहिँ तपाईँको प्राइभेट सेक्टर जस्तो हस्पिटलका चिकित्सकहरू जस्तै गरी सरकारी, यो विषयमा चाहिँ?
अनि यो विषयमा हामीले यस्तो छ, अब यो विषयमा पहिलो कुरा त हामीसँग भएको जनशक्ति नै हामीले परिचालन गरिराखेको स्थिति हो।
हजुर।
स्थिति जटिल बन्दै गयो भने हामीले प्राइभेट हस्पिटलहरू, प्राइभेट डाक्टरहरूलाई पनि हामीले सहयोगमा लिन सक्ने कुरा हुन्छ। हामी छलफलमा छौँ।
यसको लागि हामी उहाँहरूसँग कुरा पनि गरेका छौँ र आवश्यकता अनुसार उहाँहरूले सहयोग गर्नुहुन्छ र हामीले हाम्रो प्रदेशभित्र कतिजनासम्मको उपचार गर्न सक्ने स्थितिमा छौँ भन्ने कुरा पनि हामी लेखाजोखा गरेका छौँ। हामीले भनेका छौँ 500देखि 1000सम्मको लागि तयारी हामीले गरेर राख्नुपर्छ भनेर प्रदेश सरकार लागिरहेको छ। हामीले त्यो विषयमा हस्पिटलहरूलाई परिचालन गर्ने कुरा, आवश्यक पऱ्यो भने धर्मशालाहरूलाई परिचालन गर्ने कुरा, आवश्यक पऱ्यो भने अन्य प्राइभेट हस्पिटललाई परिचालन गर्ने कुरा, प्रयोग गर्ने कुरा र पुगेन भनेपछि होटलहरूलाई पनि प्रयोग गर्न सक्ने स्थिति हुनसक्छ। यसको लागि हामी तयार छौँ।
ओके, मुख्यमन्त्रीज्यू, तपाईँमाथि ठुलो जिम्मेवारी छ सुदूरपश्चिम प्रदेशको, होइन? नागरिक एउटा समस्यामा हुनुहुन्छ अहिले, यो कुरालाई मध्यनजर गरेर तपाईँ अगाडि बढिदिनु होला। र प्लस अहिले सुदूरपश्चिम सरकारले तत्काल के प्याकेज अगाडि ल्याएको छ?
हामीले एउटा त राहतको कुरा अगाडि ल्याएका छौँ र हामी छिट्टै त्यसलाई अगाडि बढाउँदैछौँ।
ओके।
त्यो सँगसँगै हामीले उपचारका कुराहरू मैले भनिहालेँ, भारतमा रहेका हाम्रा नेपाली दाजुभाइहरूलाई भारतबाट नेपालमा ल्याउनु पर्ने परिस्थिति बन्दैछ र त्यो अनुसार हामीले उहाँहरूको व्यवस्थापन गर्ने कुरा, उहाँहरूको टेस्ट गर्ने कुरा, उहाँहरूलाई अलगै राख्ने कुरा, क्वारेन्टाइनमा राख्ने कुरा, त्यो हामीले तयारी गरेका छौँ। अब सङ्क्रमण बढ्दै गयो र सङ्क्रमण बढ्यो भने त्यसको उपचारको लागि व्यवस्थापन गर्ने कुरा पनि हामीले अगाडि सारेका छौँ र पैसाको कुनै अभाव हुँदैन। यो सँगसँगै हामीले 9वटै जिल्लामा भेन्टिलेटरहरू थप्नुपर्छ भनेर पनि हामीले निर्णय गरिसकेका छौँ र हस्पिटलहरू खास गरी सेती हस्पिटल, धनगढीको सेती हस्पिटल र कञ्चनपुरको महाकाली हस्पिटलमा 50-50 शैय्याको हस्पिटल थप्नुपर्छ भनेर हाम्रो काम अगाडि बढिसकेको छ। यी कुराहरू हामीले अगाडि सारेका छौँ र यो अहिले अलि सामानको अभाव, अलि काम लकडाउन भएको कारणले केही ढिला भएको छ, तर हामीले त्यसलाई म्यानेजमेन्ट गर्दै अगाडि बढेका छौँ र कुनै पनि समस्याहरू भनौँ न अहिले नै आत्तिहाल्नुपर्ने, अलिकता अप्ठ्यारो मानिहाल्नुपर्ने, अब भयावह स्थिति आइहाल्यो भनेर हामी त्रासित हुनुपर्ने कुनै कारणहरू छैनन्। हामी यसलाई ह्यान्डल गर्न सक्छौँ र हाम्रो बलबुताले भ्याए जति र हाम्रो क्षमताले भ्याए जति हामी अगाडि बढाइरहेका छौँ र मलाई लाग्छ नेपालीहरू हामी सबै एक ठाउँमा छौँ। यदि हामी सबै साझा रूपबाट गयौँ भने हामी त्यसलाई यो कोरोनासँग लड्न सक्छौँ र सफल हुन सक्छौँ र प्रदेश सरकार त्यसको लागि तयार छ।
ओके, मुख्यमन्त्रीज्यू, तपाईँले महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। विश्वभरबाट तपाईँलाई हेर्दै हुनुहुन्छ, उहाँहरू सबैलाई के भन्न चाहनुहुन्छ?
म सबैलाई तपाईँको मार्फत के आग्रह गर्न चाहन्छु भने जो विश्वमा रहेका नेपाली दाजुभाइहरू जो जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला, सचेत रहनुहोला।
हजुर
यदि कसैलाई कुनै त्यस्तो प्रकारको देखिहाल्यो भने, मतलब भाइरस लागेको अथवा त्यस्तो प्रकारको स्थिति, त्यस्तो प्रकारको समस्या देखिहाल्यो भने उपचार गर्ने व्यवस्थापनमा लाग्नुहोला र हामी सबै सजग रह्यौँ, सबै सचेत रह्यौँ, सबैले सामाजिक दूरी अपनायौँ, सबैले भनौँ न सरकारहरूले गरेको, जुन कुनै देशका सरकारहरूले गरेको लकडाउनलाई यदि हामीले मान्यौँ भने मलाई लाग्छ कोरोना भाइरससँग हामी लड्न सक्छौँ, ल हामी विजय हासिल गर्न सक्छौँ। र त्यसको लागि आम नेपाली दाजुभाइहरूलाई म आग्रह गर्न चाहन्छु, हो हामी यस्तो अवस्थामा आफ्नो परिवारसँग, आफ्नो गाउँमा, आफ्नो ठाउँमा, आफ्नो देशमा बस्न चाहन्छौँ, तर परिस्थिति अलि जटिल भएको कारणले त्यो नभएको मात्रै हो, यसलाई हामीले अन्यथा लिनु हुँदैन। त्यस कारणले जहाँ छौँ राम्रो तरिकाले बसौँ, सचेत भएर बसौँ र हामी आफू पनि बाँचौँ र अरूलाई पनि बचाउनेतिर हामीले प्रयास गरौँ। आफ्ना परिवारहरूलाई सचेत पार्नुहोस्, अरू देशको अनुभव पनि आफ्नो परिवारहरूलाई फोनद्वारा जानकारी दिनुहोस्। सामाजिक दूरीको लागि सबै तयार हौँ। यही म आम नेपाली दाजुभाइहरूलाई दिन चाहन्छु, सन्देश दिन चाहन्छु।
हजुर, र भारत नेपालको सिमानामा रहेका, नजिकै रहेका 2947 जति पनि छन् हाम्रा युवाहरू, उहाँहरू विषयमा चिन्तित बनिदिनु होला।
एकदम चिन्तित मात्र होइन, हामी कार्यान्वयन नै गर्ने प्रक्रियामा छौँ।
हजुर,
यसमा कुनै पनि अन्यथा लिनुपर्ने जरुरी छैन। केही दिन उहाँहरूले दुःख पाउनु भएको छ, अब छिट्टै उहाँहरूलाई त्यसको व्यवस्थापन हामी सङ्घीय सरकारसँग छलफलमा छौँ र यसको कसरी योजना बनाउने भनेर सङ्घीय सरकारको र प्रदेश सरकारको समन्वयमा यसको हल गर्छौँ।
ठ्याक्कै कहिले, ठ्याक्कै कति दिनभित्र फ्याक्टै भनिदिनु न मुख्यमन्त्रीज्यू।
अनि त्यो अहिले नै मैले भन्ने कुरा त्यो हुँदैन। मैले किन हुँदैन भने यो सङ्घीय सरकार र सङ्घीय सरकारको विषय हो, नाकाको विषय, सिमानाको विषय। त्यस कारणले फेरि लकडाउन पनि हामीले हाम्रो देशमा पनि लकडाउन छ, हाम्रो पडोसी देशमा पनि लकडाउन भएको हुनाले हामीले आजै गर्छौँ, भोलि गर्छौँ, यति दिनमा गर्छौँ भनेर मिति घोषणा गर्नुभन्दा पनि छिटोभन्दा छिटो उहाँहरूको व्यवस्थापन हुन्छ र त्यसको लागि प्रदेश सरकार गम्भीर भएर लागेको छ। यसलाई यही अनुसार बुझिदिन म आग्रह गर्छु।
Thank you, समयका लागि धेरै धेरै धन्यवाद मुख्यमन्त्रीज्यू।
धन्यवाद छ।
उहाँ हुनुहुन्छ सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट। र आजको यो बहस कस्तो लाग्यो, तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले oesnepal@gmail.com र sbtamrakar.oesnepal@gmail.com मा पठाउन नबिर्सिनुहोला। ओएस क्यालिफोर्निया र त्यसै गरी हाम्रो।